नमस्कार सबैमा नमस्कार। नमस्कार नमस्कार। के भयो के भयो साथीहरू? ल सबैमा नमस्कार है त। 2-4 मिनट, कति मिनटबाट क्लास कति बजेबाट हो? नमस्कार नमस्कार। कति बजेबाट हो साथीहरू क्लास? 8 बजे। अनि 8 बजे र 5 मिनट भयो। साथीहरूले त 1-1.5 घन्टा कुरी जस्तो गफ गर्नुभयो मेसेज। 2-4 मिनट कन्सिडर हुन्छ है, त्यसलाई चाहिँ धेरै ठुलो इस्युको रूपमा नलिनुहोस् है। 8 बजे नै हो। म त 7 बजेदेखि नै तपाईँहरू कुरिराख्नु भएको कि जस्तो देखेँ भर्खर कमेन्ट सुन्दा। त्यस कारणले 1-2 मिनटलाई 2-4 मिनट भनेको धेरै ठुलो कुरो होइन। यसलाई एकदमै साथीहरूले होइन साह्रै लापरवाही हो भन्नुभएको छ एकजना साथीले, कसैले यस्तो त भएन भन्नुभएको छ। हेरेको त 5 मिनट पनि भएको रहेनछ है। ल साथीहरू, किनभने सायद तपाईँहरू पनि भर्खरै जोडिँदै हुनुहुन्छ होला। साउन्ड आउँदैन भन्नुभएको छ अर्जुनजी, साउन्ड आएको छैन र? नमस्कार सबैमा नमस्कार। हो के छ भन्नुभएको छ? साउन्ड आएको छैन। मिल्ने कुरा त एउटैमा हुन्छ नि, के अलगै पढ्न मन छ? मिल्ने कुरा एउटैमा छ, मिल्ने कुरालाई सँगै पढ्छौँ है। ओके, क्लियर छ भन्नुभएको छ। त्यसो भए नमस्कार नमस्कार। मिल्ने कुराहरू सँगै पढ्छौँ है। निमाविको एकजना सरोज केसीजीले सोध्नु भएको छ, मिल्ने मिल्ने कुराहरू सँगै पढ्छौँ है। सरोजजी, मिल्ने कुराहरू सँगै पढौँला। अब जुन कुरा छुट्टै छ त्यसलाई छुट्टै पढौँला नि त। मिल्ने कुरा किन छुट्टै पढ्नु पर्यो है? त्यस कारणले त्यो तरिकाले हेर्नु होला। अब नो साउन्ड भन्नुभएको छ अर्जुनजी, तपाईँकोमा चेक गर्नु पर्यो, तपाईँकोमा समस्या होला है त। ल ओके, नमस्कार नमस्कार सबैमा नमस्कार है त। ल हामी सुरुवाती क्लासहरूमा छौँ। हिजो हामीले पहिलो क्लासमा थोरै करिकुलमको बारेमा जानकारी लियौँ। त्यस पछाडि आधारभूत तह या तपाईँको भनौँ न निमावि भनेर सोधेको छ अहिले। प्राविको नि सायद त्यही हुने होला त, राखेको छैन होइन करिकुलममा। अब निमावि र माविको राखिसकेपछि त्यसै आधारमा बन्छ प्राविको पनि। अब त्यो तरिकाले हामीले पनि लाग्नु पर्यो। सम्भवतः तपाईँले मलाई लाग्छ निमाविका साथीहरूले निमाविको भइसकेपछि प्राविको लिनु परेन। त्यसकारण अब म्याक्सिमम टार्गेट तपाईँको उच्च तहमै रहनुपर्छ र रहन्छ पनि, त्यो तरिकाले तपाईँले तयारी गर्नुहोला है। ल हिजो हामीले, मैले के साथीहरू आज नयाँ जोडिनु भएको छ भने हिजो पढेको कुरालाई सर 5 मिनट रिभाइज पनि गरेँ। हिजो हामीले सामान्य रूपमा करिकुलमको बारेमा जानकारी लियौँ। हामीलाई दिएका कुन कुन टपिकहरूबाट कतिवटा क्वेसन सोध्छन् र कुन फर्मेटमा सोध्छ भन्ने क्वेसन थियो। र यसपालिको फर्मेट तपाईँले हेर्नुभयो भने माध्यमिक तहमा खोइ त नि साउन्ड भन्नुभएको छ पूजाजीको पनि। यो कहिलेकाहीँ हेर्नुहोस् त, तपाईँहरूकोमा आफ्नोमा चेक गर्नुहोस् त, तपाईँको साउन्ड सिस्टममा तपाईँको समस्यामा त्यहाँ टेक्निसियनलाई सोध्नु होला, नभए साउन्ड आएन भने त्यहाँ तपाईँको साइडमा त्यहाँ आएको हुन्छ चिन्ह। ओके, नभए एकपटक लग आउट भएर फेरि लगइन गर्नुहोस् त। साउन्ड छ भन्नुभयो, साउन्ड क्लियर देखाइरहेछ यहाँबाट, अरू साथीहरूको सुनि पनि रहेछ। साउन्ड आएको छ तर सानो आयो भन्नुभयो हो र? भर्खरको क्लासमा ठिकै सुनिरहेको थियो, तपाईँकोमा अलिक सानो सुनियो र? ओके ल अब ठिक छ। म एकपल्ट करिकुलमतिर सर गफ गरेँ 1 मिनट जतिमा, नयाँ साथीहरूलाई पनि जानकारी होला है। ल ओके, नयाँ साथीहरूले पनि के बुझ्नुहोस् भने तपाईँहरूको निम्न माध्यमिक तहमा 4वटा क्वेसन सोध्छ। 4वटा क्वेसनमा 3टा फर्स्ट लेभलको, एउटा क्वेसन सेकेन्ड लेभल क्वेसन सोध्छ भने माध्यमिक तहमा 3वटा क्वेसन सोध्छ हामीलाई। र दुईटै तहमा सोध्ने टपिकहरू के छ भने एउटै राखेको छ।
जसमध्ये केही गणितीय समस्यासँग सम्बन्धित टपिकहरू छन् भने केही जेनरल आइक्यूसँग सम्बन्धित क्वेसन छन्। श्रेणीक्रम समस्याहरू छ, समरूपता छ, वर्गीकरण छुट्याउने छ, शब्द ज्ञान छ, शाब्दिक बौद्धिक परीक्षण छ, प्रतिशत छ, दशमलव छ, भिन्न छ, अनुपात छ, समानुपात छ है। ओके, ल सबै साथीहरूमा फेरि पनि एकपटक शुभ सन्ध्या। अब शुभरात्रि हुने बेला भइसक्यो है। अब भन्दै अब मैले हिजो पढेको टपिक नै आज पनि सुरु गरेँ। हिजो हामीले अनुपात र समानुपात भन्ने, रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिकलाई हामीले पढेका थियौँ। Is it IQ class sir भन्नुभएको छ। हो, यो आइक्यू क्लास हो। आइक्यू अन्तर्गत राखेको यो न्युमेरिकल पोर्सनको केही खण्डहरू छ, त्यसको बारेमा छलफल गर्दैछौँ। त मैले हिजोको क्लासमा तपाईँलाई रेसियोको बेसिक कमेन्टहरू, ल ओके, बेसिक यसको कन्सेप्टको बारेमा हिजो सर मैले तपाईँलाई भनेको थिएँ। जस्तो रेसियो कुनै दुईवटा आइडेन्टिकल सेम युनिट भएको सङ्ख्यालाई यसरी लोएस्ट फ्र्याक्सनमा लेख्छौँ भने यो भनेको ए is to be हो। रेसियो भनेको क्लास हिजोबाट सुरु भएको, हिजो हामीले स्टार्ट मात्रै गरेका हौँ है। अब हामी कन्टिन्यू जान्छौँ, क्लास कन्टिन्यू हुन्छ। ओके, ल अब एकछिन साथीहरू कमेन्ट भन्दा पनि यता कन्टेन्टमा फोकस गर्नुहोस्। कमेन्ट तपाईँ कमेन्ट सम्बोधन हुन्छ, बुझिएन भने त्यो क्वेसनलाई म दुई पटक, तिन पटक, चार पटक भन्छु है। त्यस कारणले कन्टेन्टमै जाउँ हामी, कमेन्ट भन्दा पनि कन्टेन्टमा जाउँ। तपाईँले कमेन्टतिर जान थाल्नुभयो भने यता अहिले बुझिँदैन। तपाईँले नजानेका कुराहरू म दुई पटक तिन पटक भन्छु, अनि मैले क्वेसन सोधेको बेला आन्सर कमेन्ट गर्नु होला, त्यहाँबाट थाहा पनि हुन्छ। त्यसरी छलफल गर्दै जाउँला है त। ओके, होइन च्याट अफ गर्नु पर्दैन। अब शिक्षक बन्ने मान्छेलाई हामीले अब च्याट नगर्नुहोस् या अनावश्यक च्याट नगर्नुहोस् भन्ने कुरा हुँदैन। संयमित आफैमा एउटा प्रतिष्ठित पेसातर्फ तपाईँहरू जाँदै हुनुहुन्छ। त्यसकारण तपाईँहरूको जुन अनुशासन छ, संयमता छ, धैर्यता छ, त्यो अरूको भन्दा उच्च नै हुन्छ, हुनु पनि पर्छ। अनि पो शिक्षामा आमूल परिवर्तन हुन्छ नि, हो कि होइन? आफै अब हेर्नुहोस् त, नपढिकन पत्र पत्र यसो कमेन्ट गर्ने, अनि त्यस पछाडि गएर म शिक्षामा आमूल परिवर्तन गर्छु भन्ने, म भर्खरको मान्छे शिक्षामा परिवर्तन गर्न म शिक्षातर्फ जाँदैछु भन्न त मिलेन नि त है। ओके, ल अब त्यति भएपछि हामीले पहिलो टाइपको क्वेसन हिजो जानेका थियौँ है। अब मैले आज तपाईँलाई टाइप नम्बर 2 को क्वेसनतिर लगेँ। टाइप नम्बर 2 मा कस्तो क्वेसन सोधिन्छ भने यदि A by 2 equal to B by 3 equal to C by 5 भए A अनुपात B अनुपात C बराबर कति भन्छ। हेर्नुहोस् है, यदि A by 2 equal to B by 3 equal to C by 5 भए A अनुपात B अनुपात C बराबर कति भन्यो। अब बल्ल कमेन्ट गर्नुहोस् ल, अब तपाईँहरूको पालो कमेन्ट गर्ने। यस, ओके, कमेन्ट गर्नुहोस् त, कतिले कमेन्ट गर्नुहुन्छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 2 3 5, ओके, ग्यालेक्सी M10 2 3 4 2 3 5, यहाँ 5 है, अलि सानो देखियो भने यहाँ 5 है। 2 3 4 2 3 5, ओके, 2 3 5, गुड। ल हेर्नुहोस्, अब मैले पहिला जेनरल तरिकाले कसरी पहिला निकाल्थ्यौँ भन्नेतर्फ गएँ, त्यस पछाडि हामी सिधै आन्सर त कसरी लेख्ने हो भन्ने कुरा सम्झिन्छौँ। रेसियो या प्रोपोर्सनको क्वेसन आयो भने पहिला सम्झिनुहोस् त हामीले डिटेलमा कसरी लेख्थ्यौँ, यहाँ के लेख्थ्यौँ हो। सो भने A by 2 equal to के हो भने ए भनेको 2 के हुन्थ्यो, बी भनेको 3 के हुन्थ्यो, सी भनेको 5 के हुन्थ्यो। यद्यपि अहिले हामी ट्रिकमा जान्छौँ, एकछिनपछि सिधै जान्छौँ कसरी लेख्ने भन्ने कुरा। त्यसो भने A is to B is to C भनेको के होला हेर्नुहोस् त, 2k is to 3k is to 5k। यो के के कमन काटिदिन्छौँ, बाँकी रहने भयो 2 is to 3 is to 5 भनेर। ओके, 10 15 25 कमेन्ट गर्नुभयो एकजना साथीले। अब हेर्नुहोस् त, जेनरली के गर्यौँ हामी, यसरी निकाल्थ्यौँ। हामी पहिला के सपोज गर्थ्यौँ, 2k 3k 5k यसरी आएको हो, 2 3 5। तर यति लेख्नु हुँदैन, आइक्यूमा यसलाई सर्ट गर्ने। अब कसरी बुझ्ने आइक्यूमा हेर्नुहोस् त, यो दिएको अवस्थामा यदि भिन्नको अवस्थामा सर के भनेको के हो, एउटा कन्स्टेन्ट मानेको, के भनेको एउटा कन्स्टेन्ट। पहिला तपाईँले रेसियो प्रोपोर्सन पढ्ने बेला पढेर आउनु भएको छ नि, यो सम्झना आएन? अलिक विगतका दिन पनि सम्झिने गर्नुपर्छ होइन? क्लासमा यसरी पढ्नु भएको थियो होला 6 7 8 9 10 तिर हो, तर यहाँ यसरी जानु हुँदैन। अब यसरी जाँदा इक्जाममा टाइम पुग्दैन। अब यहाँ कसरी सम्झिने हेर्नुहोस् त, यहाँ कसरी सम्झिनु पर्यो तपाईँले भने सुरुमा यसरी फ्र्याक्सनमा छ भने यो पोर्सन प्रोपोर्सन होइन, फ्र्याक्सनमा दिएको छ भने यसरी हेर्नुहोस् त, प्रोपोर्सनमा दिएको छ भने अंशको हर जस्ताको त्यस्तै कपी गर्ने, 2:3:5 भनेर बुझ्ने सकियो है। 2:3 के गर्ने 5 भनेर यसरी लेख्ने, 2:3:5। जस्तो कुनै ठाउँमा हेर्नुहोस् त, A by 2 equal to B by 5 आयो, ए is to be कति भन्दा सिधै के लेख्नु पर्यो, 2 is to के गर्नु पर्यो, 5 लेख्नु पर्यो। क्लास 9 मा डिके बीके पढेको, गुड गुड हो योगेशजी, बल्ल याद आयो हो। सीके डिके बीके अनि त्यसलाई के गरेको, प्रुभ गरेको, यस्ता कुराहरू सम्झिनुहोस्। तिनै कुराहरू यहाँ दोहोरिने हुन्, तर त्यसलाई चाँडो गर्ने सम्झिने है त। स्क्रिनमा देखिएन भन्नुभएको छ हो र? ओके ल, यो बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ कमेन्ट गर्नुहोस् त, यसमा कसैलाई कन्फ्युजन छ कि? सुरुमा फ्र्याक्सन टाइपको छ या प्रोपोर्सनमा दिएको अवस्था छ भने जस्ताको त्यस्तै कपी गर्ने है, 2 3 5। ओके ल, जस्तो A by 2 equal to B by 5 भयो भने ए इक्वल टु के होला, 2:5 भयो। अब यही क्वेसन तपाईँलाई कसरी सोधिदिन सक्छ भन्यो भने भए भन्छ A plus B plus C by C बराबर कति भनिदिन सक्छ है। 2 5 कसरी भन्नुभएको छ, क्वेसनै अर्को लिएको है त्यो दोस्रो क्वेसनमा। ल अब यही क्वेसनमा हेर्नुहोस् त, यदि A by B 2 equal to B by 3 equal to C by 5 भए A plus B plus C by C को मान कति भनिदियो एक्जाममा आइदियो, कसरी लेख्नुहुन्छ? ओके 2, ओके कमेन्ट गर्नुहोस्, अब कमेन्ट गर्नुहोस्। हो ल गुड, 2 2 हुन्छ सर भन्नुभएको छ, एकदम राम्रो, गुड एक्सलेन्ट। ल सबैले मिलाउनु भएको छ। अब हेरौँ, म्याथमेटिकली हामी यसलाई त्यत्तिकै नम्बर लेख्न पाउँदैनौँ। 2x 3x या 4x 2k कुनै न कुनै कन्स्टेन्ट मान्नुपर्छ। तर यहाँ हामी आइक्यूमा त्यो एक्स वाइ कन्स्टेन्टको पछि जाँदैनौँ। ए भनेको 2 हो भनेर बुझ्ने, बी भनेको 3, सी भनेको 5, डिभाइडेड बाई सी को पोर्सन त कति 5, 5 3 8 2 10, 10लाई 5ले भाग गर्दा कति आयो 2। मैले के भने क्लियर हुनु होला, म्याथमेटिकली हेर्ने हो भने यसरी लेख्न पाउँदैनौँ। एक स्टेप के लेख्ने, 2k 3k 5k by 5k अनि के ले के क्यान्सल आउट हुन्छ। तर यहाँ त्यो स्टेप देखाउनु पर्दैन, हामीलाई स्टेप देखाउने होइन, हामी त अप्सनमा जाने हो। त्यसकारण यहाँ त टाइम सेभ गर्नु छ। सिधै ए भनेको 2 3 5 बाई के भयो हेर्नुहोस् त 2 आउने भयो हो। ल अब त्यसो भए कतिले मिलाउनुहुन्छ हेरौँ है त। मैले क्वेसन दोस्रो दिएँ, यदि ए को 20% बराबर बी को 30% भए ए अनुपात बी बराबर कति भनौँ। यदि ए को 20% बराबर बी को 30% भए ए अनुपात बी को मान कति भन्छ। ओके कमेन्ट गर्नुहोस्।
आएन भन्नुभएको छ। ओके, आएन केही फरक पर्दैन, अहिले हामी सिक्छौँ। कति तपाईँले यसो निकाल्न सक्नुहुन्छ। Okay, 2:3, 2:3, 3:2, 1:2। Good good good. अरूको खै त कमेन्ट गरेको, ननिदाउनुहोस् है, ननिदाउनुहोस्, कमेन्ट गर्नुहोस्। 2 3 2 3 10 15। Okay, 2 3 3 2 3 2 3 2 2 3। Okay, 2 3 आएन भन्नुभएको छ। आएनको चिन्ता नगर्नुहोस्, आइहाल्छ। ओके, पहिला जति आयो त्यति लेख्ने, यो लेख्दै जाने, छलफल गर्दै जाने कि यसरी, नत्र तपाईँले मैले मात्रै बोलिराख्दा, मैले मात्रै लेखिराख्दा मलाई मात्रै आउँछ, तपाईँहरूलाई आउँदैन। त्यसकारण दोहोरो इन्ट्रेक्सन हुनुपर्छ है त। ल ओके, अब मेरो पालो है त। ओके, 3:2 हुन्छ भन्नुभएको छ, हेरौँ है त। अब के हुन्छ है, ए को 20% भनेको multiply 20% equal to be को 30%। क्लियर छ यसमा त? S 20% of equal to 30% of B भन्नुभएको छ, एकदम राइट, त्यही हो इङ्ग्लिसमा। अब यो प्रतिशत भनेको बाई 100 हो, प्रतिशत भनेको बाई 100, यहीँ उडाइदिउँ न, यसलाई काटिदिउँ, यी प्रतिशत प्रतिशत उड्यो, एउटा जिरोले एउटा जिरो उड्यो, बाँकी रह्यो 2a equal to 3b। अघिकै जस्तै मिलाएर लेखौँ त, एलाई यहीँ लेखेँ मैले, यो 3 यता आयो, हेर्नुहोस् त, यी 3 3, बी यहीँ राखेँ, 2लाई यहाँ राखेँ। अब भन्नुहोस् त कति हुँदो रहेछ? ए is to be बराबर, अब भन्नुहोस्, अब कमेन्ट गर्नुहोस्, A by 3 equal to B by 2। अब A is to B equal to कति हो? उल्टो भयो भन्नुभएको छ, मेरो उल्टो भयो कि तपाईँको उल्टो भयो? 3:2 मेरो मिल्यो भन्नुभएको छ। के केही साथीहरूको मिलेको थियो? गुड, 3:2। अब कति हुने भयो हेर्नुहोस् त, 3:2 हुने भयो। यत्तिकै पनि यसो आइडिया लाउनुहोस् त, ए को 20% बी को 30% सँग बराबर, यसको बढी चाहिएको छ बराबर हुन, यो ठुलो होला नि त, ए को हिस्सा ठुलो होला, ए 3 भाग बी 2 भाग। उल्टो कसरी भन्नुभएको छ? खै त उल्टो कहाँ भएको छ? उल्टो उल्टो त कहीँ देखेनौँ त हामीले। 2a बराबर 3b छ, यो ए यहीँ राखे, यो मल्टिप्लाईमा भएको अर्कोतिर केमा जान्छ? डिभाइडमा जान्छ। यो मल्टिप्लाई भएको अर्कोतिर केमा जान्छ? डिभाइडमा जान्छ। क्लास हुन्छ, क्लास हुन्छ है त। A by 3 equal to B by 2। अब यो सिधै यहीँबाट सोलुसन निकाल्ने तरिका पनि भन्छु अब म तपाईँलाई दोस्रो टाइपमा एकछिनमा। यो 2a equal to 3b भयो भने यो स्टेप नलेखेर सिधै आन्सर भन्ने तरिका पनि भन्छु है त। यसरी पनि बुझ्दा हुन्छ। ओके हुन्छ, ए बाई बी त्यसरी बुझ्दा पनि हुन्छ, केही फरक पर्दैन। A by B equal to 3 by 2 भनेर ए भनेर बुझ्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँलाई जसरी सजिलो लाग्छ त्यो तरिकाले हेर्ने। होइन यसलाई मलाई यो लेखेको ठिक लागेन या म बुझेन भन्नुहुन्छ भने यसलाई कसरी हेरौँ भने यी ए बाई बी सँगै राखौँ, यो बाँकी रह्यो 3 बाई 2। यो ए बाई बी भनेको हिजो नै भनेको छु मैले, फ्र्याक्सनमा दियो भने रेसियो हो। यसो भने यो ए is to be हो भने उता पनि कति होला? 3 is to के होला? 2 होला है। 3 is to के होला? 2 होला। यसरी कहिलेकाहीँ झुक्क्याएर सोधिदिन्छ, कन्फ्युजन नहुनु होला है। ए को 20% बराबर बी को 30% भए ए अनुपात बी को मान कति भन्छ है त। ल अब यसको टाइप 3 मा गएँ है त म। ए 3a equal to 4b भए ए अनुपात बी बराबर कति? ल नेक्स्ट टाइपमा जाउँ अब। यदि 3a equal to 4b भए ए is to be कति? अब चाहिँ मिलाउनुहोस् है सबैले। गुड गुड, एकदम राइट। सबैको 4:3 छ, 4:3, 4:3, एकदम राम्रो। ल अब हेरौँ त, अब यता, अब यहाँ है, दुईवटा सङ्ख्याहरू यसरी बराबरको रूपमा आए, यहाँ हेर्नुहोस् त 3a equal to 4b आयो भने यसको रेसियो निकाल्न सिधै इन्टरचेन्ज गरिदिए हुन्छ। सबै स्टेप केही देखाउनु परेन। 3a equal to 4b छ भने अगाडि 4 लेख्ने, यहाँ 3 लेख्ने, सक्यो। 3 4 होइन, 4:3, 3:4 होइन, उल्टो है, विचार गर्नु होला। 4:3 भन्नु र 3:4 भन्नु फरक कुरा हो। यो र यो फरक हो, यो 4 भाग, यो 3 भाग, यो 3 भाग, यो 4 भाग, फरक कुरा हो। ए एकैछिन है साथीहरू, एकैछिन है। ओके, ल ल, यहाँ हेर्नुहोस् त, यसमा कन्फ्युजन भयो। यो हेर्नुहोस्, यदि दुईवटा मात्रै आयो भने ए is to be निकाल, सिधै इन्टरचेन्ज गरिदिने कि 4:3 गर्ने। अब स्टेप नै देखाउने भने अर्कै कुरा सम्झिनुहोस् त, 3a equal to 4b भयो हो, ए बाई बी यहाँ राख्नुहोस् त, 4 बाई कति भयो, 3 भयो। यसरी सम्झिए पनि भयो। अर्को तरिका पनि हेर्नुहुन्छ भने अब यहाँ हेर्नुहोस् है, अर्को तरिका पनि हेर्ने भए, अर्को तरिका छ, यसलाई एलसिएम मेथडबाट पनि निकाल्न सकिन्छ। अर्कोमा ओके, ल हेर्नुहोस् है, ठिक छ। ल अब हेर्नुहोस्, यसलाई यसरी बुझे पनि भयो। अब अर्को तरिका भनेको नि तपाईँले कसरी पनि यसलाई लेख्न सकिन्छ भने मैले अब तीनवटाको केस आयो भने कसरी गर्ने त्यसका लागि थोरै यहाँ आधार बनाऊ। यो 4 र 3 को एलसिएम लस लिने, 4 र 3 को एलसिएम भनेको 12, 12लाई 3ले भाग गर्नुहोस् त कति आयो 4, 12लाई 4ले भाग गर्नुहोस् त 3। ए is to be भनेको यसरी पनि जान्ने। यो किन पनि जान्ने भने अहिले एकछिनमा म क्वेसन दिन्छु, दोस्रो लेभलको क्वेसन हो, त्यो क्वेसनका लागि पनि यो तरिका। दुईटा आयो भने इन्टरचेन्ज गरे भनेर बुझ्दा भयो, सजिलै भयो। तर तीनवटा दियो भने त्यो बेला त इन्टरचेन्ज गर्न कहाँ कहाँ इन्टरचेन्ज गर्ने हुँदैन हो, त्यसका लागि हामीले यो तरिका पनि जान्नु पर्यो हो। अब त्यसो भए म क्वेसन दिन्छु, हेर्नुहोस् त क्वेसन थोरै नेक्स्ट क्वेसनमा जाउँ। यही टाइप क्वेसन, यदि 2a equal to 3b equal to 4c भए a अनुपात b अनुपात c बराबर कति? ओके, ल अब चाहिँ कमेन्ट गर्नुहोस् त, अब कमेन्ट गर्नुहोस् साथीहरू। 2a यदि 2a equal to 3b equal to 4c भए a अनुपात b अनुपात c 2 3 4 भन्नुभयो, के 6 4 3 भन्नुभयो। Good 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 good, comment गरौँ fast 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 fast. Okay Arjunji good, 6 4 3 6 4 3 6 4 3 2 3 4। Okay good. LCM 12 हो। एस एलसिएम कति होला एकछिन म भनिहाल्छु, तपाईँले अहिले कमेन्ट गर्नुहोस्। तपाईँले जस्तो आन्सर आउँछ सबैले निकाल्ने है, त्यहाँ निकाल्ने फेरि आन्सर निकाल्ने, नत्र त्यो यस्तो कहिलेकाहीँ हुन्छ नि मुभी हेरे जस्तो रमाइलो मात्रै हुन्छ हो। सँगसँगै लेख्ने हो, निकाल्ने हो, अनि प्र्याक्टिस गर्ने हो, अनि बुझिन्छ, अनि क्लियर हुन्छ, अनि बिर्सिनुहुन्न एक्जाम आउने बेलासम्म। 4 3 2 गुड। यहाँ हेर्नुहोस् है, अब यसलाई अब धेरैले मिलाउनु भएको छ, केही साथीहरूको मिलेको छैन, 6 4 3 नै हो 100% भन्नुभएको छ। अब हेर्नुहोस् है, अब ल अब मेरो पालो, यहाँ हेर्नुहोस्, यस्तो खालको क्वेसन आयो भने पहिला डिटेल कसरी गर्ने अनि यसको ट्रिक कसरी गर्ने त्यो भन्छु म। 2a यहाँ छ भने यो नम्बरलाई उल्टाइदिने, यसरी नम्बरलाई उल्टाइदिने। नम्बरलाई किन उल्ट्याउने भन्ने होला, किन उल्ट्याउने? किनभने हामीले जेनरल मेथडमा त यसलाई के सपोज गर्छौँ नि, के सपोज गर्छौँ। त्यसो भने 2a equal to के भयो, a equal to k by 2 हुन्छ नि त, के के काटिँदा 1/2, सबै स्टेप देखाउन आवश्यक छैन हो। त्यस कारणले के गर्यो हेर्नुहोस् त, हामीले 1/2 1/3 1/4। अब यो फ्र्याक्सनमा यस्तो खालकोमा रेसियोलाई प्राय लेखेको पाइँदैन, लेख्न पनि हुँदैन। त्यसकारण यसलाई के गर्ने हेर्नुहोस् त, 2 3 4 को लस चाहियो एलसिएम। एलसिएम कसको? 2 3 4 को एलसिएम, 4 3 12, एलसिएम कति? 12। एलसिएम कति? 12। एलसिएम निकाल्न आउँछ होला साथीहरूलाई, कन्फ्युजन छैन होला। एलसिएम भनेको साझा गुणनखण्ड गुणा बाँकी। अब त्यसो भने हेर्नुहोस् त, यी यसलाई सबैलाई एलसिएमले मल्टिप्लाई गर्ने। अब काट्नुहोस् त, 6 भयो, 4 भयो, 3 भयो, आन्सर कति आयो? 6:4:3 आयो है। मलाई आउँदैन भन्नुभएको छ, एकछिनमा म निकालेर देखाउँछु है, त्यो एलसिएम पनि निकालेर देखाउँछु कसरी निकाल्ने भन्ने। पहिला प्रोसेस हेरौँ। यो लामो मेथड भयो, म अहिले एकछिन सर्टमा जान्छु, एकदमै सर्ट मेथडमा। 1/2, 1/3, 1/4 है। यो किन यसरी लेखेको भने रेसियोलाई यसरी फ्र्याक्सनमा लेखिँदैन, त्यसकारण है। ओके, 1/2 यसलाई सङ्ख्यालाई उल्ट्यायौँ, यसलाई पनि उल्ट्यायौँ, यसलाई पनि उल्ट्यायौँ। यो तिनवटैको साझा, यो तिनवटै हट्नु पर्यो हरबाट, साझा चाहियो नि त। त्यो साझा भनेको कति रहेछ हेर्नुहोस् त, साझा भनेको 12 रहेछ। प्रत्येकलाई 12ले गुणन गरौँ अनि काट्दा त कति आयो?
6 4 3 आयो। अब तपाईँले इक्जाममा यसरी होइन लेख्ने, इक्जाममा कसरी लेख्ने हो यहाँ हेर्नुहोस्। अब इक्जाममा लेख्ने तरिका 2 3 4 को लस कति? 12। कसरी 12 भन्नुभएको छ? कहाँबाट आयो 12, कहाँबाट आयो भन्नुभएको छ? यहाँ हेर्नुहोस् है, 2 3 4 को लस 2ले 1 3 मा भाग गएन जस्ताको त्यस्तै 2ले 2। अब कतै जान्छ त? साझा छ त? केही छैन। 3 दुना 6 दुना 12, यसरी 12। यो लस भनेको साझा इन्टु कति? बाँकी। साझा इन्टु के गर्यौँ हामीले? बाँकी है। हो, यसरी 12 आयो। अब क्लियर हुनुभयो 12 कसरी आयो? लस भनेको 2 3 4 को लस। धेरै साथीहरूले 2 3 4 को लस 24 भन्नुहोला, 4 3 12 दुना 24। सङ्ख्या यो क्वेसनमा मिले पनि वास्तविक रूपमा 2 3 4 को लस 12 हो, 24 होइन। कन्फ्युजन नहुनुहोस् है त। ल, अब के गर्ने? यो तीनवटै सङ्ख्याको लस लेख्ने एक ठाउँमा। 2ले 12लाई भाग गर्नुहोस् 6, 12लाई 3ले भाग गर्नुहोस् 4, 4ले भाग गर्नुहोस् 3। यति सजिलो, किन त्यति लामो लेखिराख्नु पर्यो? अब यहाँ भन्नुहोस्, नबुझिने के छ? केही कन्फ्युजन भयो? 2 3 4 को एलसिएम 12, 12लाई 2ले भाग गरे 6, 3ले भाग गरे 4, 4ले भाग गरे कति भयो? 3 भयो है। कति भयो? 3 भयो। क्लियर हुनुभयो कि भएन साथीहरू? भन्नुहोस् त, कन्फ्युजन छ? अब सुरुमै हामीले पहिलो टाइपमा के हेऱ्यौँ हामीले? A by 2 equal to B by 3 equal to C by 4। यस्तो आयो भने सिधै 2 3 4 यसरी आयो भने हेर्नुहोस् त, यो सिरियली आयो, एकचोटि भनिदिनु न भन्नुभएको छ है। यस्तो खालको क्वेसन आयो भने तिनवटा छ, दुईटा भए सिधै इन्टरचेन्ज गर्ने, यो तरिकाले पनि मिल्छ है। ओके, ल किन यस्तो लामो जाने, सिधै इन्टरचेन्ज गरिदिने। तिनवटा आयो भने सबभन्दा पहिला लस लेख्ने, लसलाई यो सङ्ख्याले भाग गर्दै लेख्दै जानुहोस्, एटोमेटिक के आउँछ? रेसियो आउँछ है। ल ओके, अब अर्को एउटा नेक्स्ट टाइपको क्वेसन तपाईँलाई म यहाँ सिकाउँछु, टाइप नम्बर 4। हेर्नुहोस्, यदि ए अनुपात बी बराबर 2:3, बी अनुपात सी बराबर 4:5 भए ए अनुपात बी अनुपात सी बराबर कति भनौँ। ओके, यदि ए अनुपात बी बराबर 2:3, बी अनुपात सी बराबर 4:5 भए अब हेर्नुहोस् त एबिसी को अनुपात कति भनौँ। ओके, ल कमेन्ट गर्नुहोस् अब, फास्ट फास्ट कमेन्ट गर्नुहोस् फास्ट। ओके, 8 12 15 भन्नुभएको छ, गुड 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 गुड, एकदम राइट हो। अझै फास्ट फास्ट अरू साथीहरू पनि खै त कमेन्ट गरौँ। 8 15 भन्नुभएको छ, एउटा छुटिहाल्यो तपाईँको। 8 12 15, ओके लक्ष्मीजी गुड। 8 12 15, 8 12 15, 8 12 15, 8 12 15। ओके, आएन सर भन्नुभएको छ, केही छैन, अब आउँछ, जस्तो आउँछ त्यही कमेन्ट गर्नुहोस्। 8 12 15, गुड। ल अब हेर्नुहोस्, अब यसलाई कसरी सल्युसन गर्ने, अब सल्युसनमा जाउँ है त। यहाँ हेर्नुहोस्, यो यहाँ ए बी छ, यो बी हेर्नुहोस् त, बी 3 भाग छ, यो बी सी छ, यो बी 4 भाग छ, दुइटै समान छ त? छैन। दुइटै समान भएको बेला हामी के गर्थ्यौँ भने 2:2 यो समान एउटालाई यसरी लेख्थ्यौँ, तर दुइटै समान छैन। अब समान छैन भने यसरी लेखौँ, ए B C निकाल्नु पर्ने A is to B is to C हो नि त यी हो। अब हेर्नुहोस् त ए अनुपात बी कति दियो? 2:3 दियो। सङ्ख्या लेख्दै जाउँ। बी अनुपात सी कति दियो हेर्नुहोस् त, बीबाट सुरु भयो, एबाट होइन, बी सी भन्यो भने कति भयो? 4 5 भयो। लेख्ने बेला ठिक त्यसको मुनि बी को मुनि लेख्ने, बी को मुनि 4 लेख्ने, ए बी बी सी, ठिक छ। यहाँ 4 छ भने यो 4 यहाँ लेख्नुहोस्, यहाँ 3 छ भने यो 3 यहाँ लेख्नुहोस्। अब गुणन गर्ने, अन्तिममा के गर्ने? मल्टिप्लाई गर्ने। 4 2 जा 8, 4 3 जा 12, 5 3 जा कति? 15। रेसियो कति आयो? 8 12 15 आयो। ल अब भन्नुहोस्, अब केही डाउट छ? एबिसी लेख्ने, एबी 2:3, बिसी 4:5, 4 दुना 8, 4 3 12, 5 3 15, 8 12 15 है। फेरि लेखेँ मैले यति, हेर्नुहोस् है, यो यति पार्ट पोर्सन फेरि लेखेँ मैले। ए अनुपात बी भन्यो 2 र 3 लेख्यौँ, ठिक ए को मुनि 2, बी को मुनि 3। दोस्रो बीबाटै सुरु भयो नि त यी 4 5। यहाँ 4 छ भने यो खाली भएको ठाउँ 4 लेखिदिने, यहाँ 3 छ भने 3 लेखिदिने। अब मल्टिप्लाई 4 2 जा 8, 4 3 जा 12, 5 3 जा कति भयो? 15। ल ओके, अब भन्नुहोस् त, अब छ केही कन्फ्युजन? केही कन्फ्युजन छ अब? कमेन्ट गर्नुहोस् त। केही कमेन्ट गर्नुहोस्। नेक्स्ट क्वेसन सर भन्नुभएको छ। ओके ओके, आउँछ पिडिएफ, हतार नगरौँ, पिडिएफ आउँछ। ओके ल, यो 3 कहाँबाट आयो भन्नुभएको छ एकजना साथीले, यो 3 यता लेखेको, सी को अन्डर 3 कसरी, यो 3 यता कपी गरेको, खाली ठाउँ भरेको, यहाँ 4 कपी गरेको है त। ट्रिक हो यो, ट्रिक मेथड हो, यसरी निक्लिन्छ भनेर। यहाँ जे छ त्यसलाई यहाँ कपी गर्ने, यहाँ जे छ त्यसलाई यहाँ कपी गर्ने। ओके ल, अब आजलाई मैले यत्तिकैमा रोकेँ। हामी यसको सेकेन्ड लेभल क्वेसनमा पुगेकै छैनौँ, सबै बेसिक लेभलमा छौँ अहिले हामी। रेसियो प्रोपोर्सनको बेसिक लेभलमा बिस्तारै बुझ्दै बुझ्दै अगाडि बढ्छौँ है। हतार नगर्नु होला, एकपल्ट नआत्तिनु होला, थोरै टपिकहरू छन्, राम्रो तरिकाले बुझेर अगाडि जाने, सबै क्वेसन मिलाउने गरेर जाने है। ल ओके, एकचोटि बुझाउनु नभन्नु भएको छ, यही फेरि बुझाउने हो, यही बुझ्नु भएन? ए अनुपात।